सी ग्रुपबाट यहाँनिर हामीलाई सीमा 21मा trading, profit and loss, PL appropriation र सँगसँगै ब्यालेन्स सिट पनि सोधेको छ चारवटै। बोर्डमा चाहिँ यो दुईवटा फरक फरक आउन सक्छ। अहिले हाम्रो फर्स्ट टर्म एक्जाम भएको कारणले यसलाई हामीले चारवटा उसमा चाहिँ एउटै उसमा फाइनल एकाउन्टभित्र सोधेको छ सिरियल नम्बर 21मा। यहाँनिर एउटा डेबिट कोलम दिएको छ, एउटा क्रेडिट कोलम जसलाई ट्रायल ब्यालेन्स भन्छ, जो जहिले चाहिँ यो चाहिँ इक्वल हुन्छ र माथि दिएको ट्रायल ब्यालेन्स चाहिँ जहिले पनि वान टाइम मात्र रेकर्ड हुन्छ, त्यो टु टाइम्स कसले पनि रेकर्ड हुँदैन। र यो ब्यालेन्स सिट पनि सोधेको छ। इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ र पिएल सोधिरहेछ भने एडिसनको जहिले पनि टु टाइम्स पोस्टिङ हुन्छ। र एडिसनल चाहिँ हाम्रो पाँचवटा आइटम छ जुन रेकर्ड गर्न छुटेको, त्यसलाई नै एडजस्ट गर्दै जानुपर्ने हुन्छ। र मैले सुरुबाट सुरु गरेँ। यहाँनिर सिरियल्ली पोस्टिङ गर्ने, जति धेरै पोस्टिङ गर्यो अकाउन्टमा त्यति धेरै मार्क्स आउँछ है। त्यो भएर त्यति धेरै गाह्रो छैन। यो ब्रह्माण्डमा सबैभन्दा सहिलो च्याप्टर पनि यही हो होइन, जानेको पोस्टिङ गरे पनि मार्क्स आउँछ, त्यति होइन उता के अरे हाम्रो ठुलै भूकम्प आउनेवाला छैन। यहाँनिर हामीलाई ओपनिङ स्टक भनेको छ। अब यो ट्रेडिङ भनेको चाहिँ कति सामान बेच्यौ है, कति सामानको कारोबार भयो। सामान बेच्दाखेरि ओपनिङ प्रिभियस इयरको सामान पनि बेच्छ, सामान बेच्दा नयाँ किनेको पनि बेच्छ र नयाँ किन्दा लागेको सबै खर्च ट्रेडिङमा हुन्छ। र हामीले एउटा अफिस सम्बन्धी गरेको खर्च अथवा मार्केटिङ सम्बन्धी गरेको खर्च पिएलमा हुन्छ र सेल्सको मात्र इन्कम ट्रेडिङमा, सेल्स बाहेक जति पनि इन्कम हुन्छ त्यो सबै पिएलमा। र पिएल एप्रोप्रिएसनको काम के भन्दा कम्पनीले नाफा कमाइसकेपछि राज्यलाई कति ट्याक्स तिर्यो, कम्पनीले नाफा कमाइसकेपछि ओनरलाई कति बाँड्यो, कम्पनीले नाफा कमाइसकेपछि कति सेभिङ गर्यो त्यो देखाउने है। र यहाँनिर हाम्रो छ ओपनिङ भनेर यो डेबिटमा सबैमा टु लेख्ने, क्रेडिटमा बाई लेख्ने, यो ब्यालेन्स सिटमा टु र बाई हुँदैन। ल ओपनिङ भनेको प्रिभियस इयरको स्टक छ, यो स्टक पनि बेच्नुपर्छ, त्यही भएर ट्रेडिङमै आउँछ। कति सामान बेच्यो, बेच्दा ओपनिङबाट पनि बेच्छ, त्यही भएर त्यसको कस्ट पनि देखाउनु पर्यो। ल 30,000 सामान प्रिभियस टाइमको छ, यो सामान पनि लगेर बेच्नु छ। वेजेस भन्यो लेबर होइन, त्यहाँनिर सामान किनेर ल्याएपछि त्यसलाई प्याकिङ गर्नुपर्ने हुनसक्छ, अनि लोडिङ गर्नु पर्यो। ल लेबरलाई भनेको त्यो पनि यही ट्रेडिङकै पार्टमा चाहियो, पर्चेससँग रिलेटेड कस्ट ट्रेडिङमा हुन्छ। ल लेबरलाई काम गरेको एडिसनलमा वेजेसको बारेमा केही इन्फर्मेसन छैन, वेजेस 1 लाख। र अर्को छ हाम्रो पर्चेज भनेर, ल नयाँ किन्यो, किनेको सामान, अब किनेको सामान पर्चेज गर्दा लागेको खर्च सबै ट्रेडिङमा। ल पर्चेज गरेको सामान कहिलेकाहीँ रिटर्न गरिदिनु पर्ने हुनसक्छ, ड्यामेज भएको छ अथवा केही भएको छ भने। ल 4,10,000 किनेकोमा हामीले केही सामान रिटर्न गरिदिइसकेका छौँ, फिर्ता गरिदिइसकेका छौँ भनेपछि सामान घट्छ, त्यसलाई लेस गरेको। यहाँनिर पर्चेज रिटर्न भनेर क्रेडिटमा दिएको छ 6,000को रिटर्न गर्यो, त्यसो भए नेट पर्चेज भयो 4,04,000। ल पर्चेज पछि अफिस रेन्ट भन्यो, अफिस सम्बन्धी खर्च र मार्केटिङ सम्बन्धी लागेको खर्च पिएलमा हुन्छ, एडिसनलमा केही छैन। यहाँ राख्छौँ हामी टु अफिस रेन्ट भनेर। ल अफिसको भाडा तिर्यो, रेन्ट मात्र भन्यो, स्यालेरी मात्र भन्यो भने अफिसको खर्च हो, यहाँनिर 40,000। अनि अर्को दिएको छ एसेट्स भनेको फ्युचरमा युज गर्न पाइने सर्भिस फ्युचरमा आउँछन्, that is assets. उधारो बेच्यो भनेको डेप्टर्स भनेको उधारो बेच्यो भने पैसा त फ्युचरमा आउँछ, फ्युचरमा आउँछन्, that is asset. र सन्ड्री डेप्टर्स भनेर उधारो बेचेको छ 60,000। र एडिसनल इन्फर्मेसनको सेकेन्डमा provision for bad debt at 5% on debtors, उधारो बेचेको 5% यसलाई डाउट भइरहेछ भन्छ। ल उधारो बेच्यो भने पैसा छिटो लिनुपर्छ, मैले यहाँ डेप्टर्समा लेखेको। र उधारो बेचेर यहाँ पैसा लिनु छ 60,000, 60,000 उधारो बेचेकोमा एडिसनलमा प्रोभिजन भनेको छ, प्रोभिजन भनेको डाउट भएको। ल प्रोभिजन भनेर यहाँनिर हामीलाई के दिएको छ भने 5% भनेको छ। ल 5%, 60,000को 5% डाउट भयो भने उसलाई 3,000 नआउने जस्तो भइरहेछ। ल 60,000मा 3,000 आएन भने 57,000 मात्र आउने भयो है। त्यसो भए यो उधारो बेचेर जुन पैसा उठ्न सकेन, बेच्ने काम त मार्केटिङ गर्दा भएको सोरुम सम्बन्धी खर्च, त्यो चाहिँ जहिले पनि पिएलमा हुन्छ। To provision for bad debt, उधारो बेचेर नआउन सक्ने, खाइदिइसकेको चाहिँ होइन, डाउट भएको भने 3,000 यसलाई डाउट छ, किनभने बिजनेस एक वर्षलाई गर्ने होइन, लङ पिरियड अफ टाइमको लागि हुन्छ। र लङ टाइमसम्म बिजनेस गर्दै जाँदाखेरि केही सर्टन पार्ट अमाउन्ट चाहिँ, केही सर्टन पर्सेन्टेज अमाउन्ट चाहिँ उधारो बेचेर नआइरहेको हुन्छ। त्यही भएर उसले केही एजम्सन मान्छ कि उधारो बेच्यो भने केही सर्टन पार्ट पर्सेन्टेज आउन, त्यो अमाउन्टलाई लसको रूपमा ट्रिट गर्छ। अर्को मसिन भन्यो, मसिन किन्यो भने फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा गएर युज गर्न पाइन्छ भने that is assets. यदि फ्युचरमा एक वर्षभित्रमा सर्भिस आउँछ भने करेन्ट एसेट्स, फ्युचरमा गएर लङ पिरियड अफ टाइमसम्म युज गर्न पाइन्छ भने that is fix assets है। फिक्स भनेको मसिन, बिल्डिङ, इक्विपमेन्ट, भेहिकल तिनीहरू। ल यहाँ मसिन छ 2,50,000 र त्यसको डेप्रिसिएसन भनेको छ 15%। ल मसिनरी भनेर दिएको छ 2 लाख 50,000मा किनेको मसिन एक वर्ष युज गर्यो भन्दा भेल्यु घट्छ। युज गर्यो, कन्ज्युम गर्यो, कन्ज्युम कति गर्यो भन्दा 15%। ल 2,50,000को, 2,50,000को, ल 2,50,000मा किनेको एक वर्षमा 15% कन्ज्युम भयो भने 37,500 युज गरिसकेछ। त्यसो भए अब 2,12,500। ल यो मसिन भनेको अब यो त ट्रेडिङ कम्पनी हो, ट्रेडिङ कम्पनी त गुड्सहरू प्रडक्ट गर्दैन होइन। त्यसो भए यो मसिन भनेको अब फोटोकपी मसिन मान्ने, फोटोकपी मसिन त अफिसमा युज हुन्छ, त्यही भएर त्यसको ल depreciation on machinery, photocopy machine अफिसमा युज हुन्छ, ल त्यसको डेप्रिसिएसन भएको छ 37,500। ल अर्को मसिन पछि दिएको छ भेहिकल। अब भेहिकल किन्यो भने फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने that is assets. फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न पाइन्छ भने फिक्स एसेट्स। ल भेहिकल भनेर दिएको छ र यहाँनिर भेहिकल दिएको छ 4 लाख, 4 लाखको भेहिकल। एडिसनलमा डेप्रिसिएसन केही पनि भनेको छैन, एडिसनलमा डेप्रिसिएसन भनेको छैन। अर्को भेहिकल पछि फर्निचर भनेको छ, फर्निचर किन्यो भने त्यो पनि फ्युचरमा युज गर्ने हो, फ्युचरमा युज गर्न पाउँछ भने that is assets 40,000। अनि यहाँनिर इन्कम ट्याक्स भनेको छ, ट्याक्स त नाफा आएपछि तिर्ने हो, तर यसले प्रफिट निकाल्छ, ट्याक्स तिर्ने काम ओनरलाई नाफा दिने काम, सेभिङ गर्ने काम एप्रोप्रिएसनको लागि टु। ल यहाँनिर ट्याक्स पेड भन्यो, ट्याक्स भनेको प्रफिटमा डिपेन्ड हुन्छ। If there is loss, यदि लस छ भने ट्याक्स तिर्न पर्दैन, तिरे पनि हाम्रो पैसा हुन्छ। त्यसलाई हामी करेन्ट एसेट्समा त्यहाँनिर लस भयो भने ट्याक्स तिर्नु पर्दैन, तिरे पनि हाम्रो पैसा मान्छ त्यसलाई। र क्यास ब्यालेन्स भनिदिएको छ, क्यास भनेको फ्युचरमा युज गर्न पाइन्छ। यदि संस्थासँग पैसा छ भने त्यही पैसाले भोलि गएर भाडा तिर्न मिल्यो, भोलि गएर स्टाफलाई तलब दिन मिल्यो, र मटेरियल किन्न मिल्यो, फ्युचरमा युज गर्न पाइन्छ। लङ टर्मसम्म युज गर्न त मिल्दैन क्यास त, किनभने संस्थासँग भएको पैसा अहिले यहाँनिर भाडा तिर्न लाग्यो होइन, स्टाफलाई तलब दिन लाग्यो भने त सकिहाल्छ, मसिन जस्तै लङ टर्मसम्म त युज हुँदैन। अनि क्यारिज भनेको गाडीको भाडा, यो पर्चेज गरेको सामान ल्याउँदा गाडीको भाडा लाग्छ। पर्चेजसँग रिलेटेड जहिले पनि ट्रेडिङमा पर्चेज गर्यो भने लेबर लाग्यो त्यसलाई लोडिङ गर्नलाई होइन, प्याकिङ गर्नलाई, पर्चेज गरेर ल्याउँदा गाडीको भाडा लाग्छ, भन्सार खर्च लाग्छ, त्यो खर्च जहिले पनि ट्रेडिङमा हुन्छ 5,000। अर्को छ जेनरल एक्सपेन्सेस। जेनरल भनेको अफिस र मार्केटिङ सम्बन्धी लागेको खर्च हाम्रो पिएलमा जेनरल एक्सपेन्सेस भनेर दिएको छ, जेनरल एक्सपेन्स भनेर दिएको छ 6,000। अनि यहाँ इन्ट्रेस्ट अन डेभेन्चर भनेको छ, ऋण लिएर ब्याज तिर्यो भन्छ। अब यसमा हिडन छ, हिडन कसरी भन्दा अब ब्याज तिर्दाखेरि जति पैसा छ त्यो लगेर तिर्ने होइन, पहिला ऋण कति लिएको हो र ब्याज कति तिर्छु भनेको खर्च नछुटाइकन यो वर्षमा जति पेमेन्ट गर्नुपर्छ त्यो सबै देखाउनुपर्छ। भन्न खोजेको मैले कहीँ कतिवटा 10,000 ब्याज तिर्छु भनेर ऋण लिएँ भने यहाँ टक्रक्क 10,000 राख्नुपर्छ, यहाँ मैले 8,000 राख्नु पनि पाइन्न, 12,000 राख्नु पनि पाइन्न। अब 10,000मा मैले बल्ल 8,000 तिरेँ भने त्यो 8,000 त मेरो खर्च होइन, होइन, किनभने म त 10,000 तिर्छु भनेको छु, 10,000को सेवा लिइसकेको छु भनेको कसैको पैसा मैले कन्ज्युम गरेर, कसैको पैसा युज गरेर, यदि जस्तो मैले एक वर्ष होल्ड गरेँ, एक वर्ष मैले युज गर्दा 10,000 ब्याज तिर्छु भनेको छु भने यहाँ 10,000 खर्च देखाउनुपर्छ मैले है। 10,000मा मैले 8,000 मात्र तिर्यो भने 2,000 अझै बाँकी छ भनेर जोड्नुपर्छ, खर्च पुरा देख्नुपर्छ। फर the year भनेको यो वर्षभित्र भएको खर्च, यो वर्षभित्र भएको इन्कम भनेको छ। इन्कम भनेको कति सेवा दियो, यदि मैले कहीँ कति 10 लाखको सेवा दिएँ भने मेरो इन्कम नै 10 लाख देखाउनुपर्छ, मैले पैसा कति आयो त्यो देखाउने होइन है। त्यसो भए यसले के गर्यो, इन्ट्रेस्ट अन डिभेन्चर भनेर 5,000 तिर्यो, यता चाहिँ 1 लाख ऋण लिएर 10,000 ब्याज तिर्छु भनेर ऋण लिएको रहेछ। डिभेन्चर भनेको ऋण के भनेर लिएको रहेछ, डियर इन्भेस्टर तिमीसँग भएको एक्सेस पैसा मलाई देऊ, 1 लाख मलाई देऊ, तिमीलाई हरेक वर्ष म टाइम टु टाइम 10% इन्ट्रेस्ट दिन्छु। 1 लाखको 10% 10,000, यसले 10,000मा 5,000 तिर्यो, 5,000 त छुट्यो। त्यसो भए हामीलाई के थाहा भयो भन्दा यसले ऋण लिएर 10,000 ब्याज तिर्छु भनेको रहेछ। र ऋण लिएर 10,000 तिर्छु, यसले डिभेन्चरलाई मैले सर्टमा लेखेँ, तपाईँले भनिदिइसकेपछि तपाईँले बुझ्नुभयो। 5,000 ब्याज बुझायो तर 5,000 खर्च होइन, उसले अर्काको पैसा युज गरेर 10,000 तिर्छु भनेको हो। त्यसो भए खर्च 10,000 हो, 5 होइन। अब यहाँ यसलाई हिडन भन्छ, हिडन भनेको क्वेसनले कहीँ पनि नभनेको, उसको खर्च 10, 5,000 तिर्न बाँकी। यदि कहीँ कतै तिर्नु छ त्यसलाई एक वर्षमा तिर्नुपर्छ भने that is current liability. ल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर, ऋण लिएर 5,000 ब्याज तिर्न बाँकी छ। यो एडिसनल हिडन भनेको नि एडिसनल नै हो, त्यो दुई पटक हुन्छ है। र अर्को छ जेनरल पछि यता माथि छ एडभर्टिजमेन्ट, त्यो मार्केटिङ गर्दा लागेको खर्च, मार्केटिङ सम्बन्धी खर्च जहिले पनि ट्रेडिङमा हुन्छ, सरी पिएलमा हुन्छ।
ल एडभर्टिजमेन्ट भनेर विज्ञापन गर्नु पर्यो सामान बेच्नलाई होइन, बनाएर मात्र सामान त बिक्री हुँदैन। ल 15,000 डेबिटको सबै सक्यो। अब हामी जान्छौँ क्रेडिटमा। क्रेडिटमा सेयर क्यापिटल, सेयर क्यापिटल भनेको ओनरले लगानी गरेको पैसा, ओनरले यो संस्थामा कति लगानी गर्यो, यहाँ कल्स इन एरर छ भने क्यापिटलमा लेस गर्ने। क्यापिटल भनेको इन्भेस्टरले यो संस्थामा लगानी गर्दा कति पैसा बुझाउँछु भनेको त, ल 5 लाख बुझाउँछु भन्यो, बिचमा 50,000 उसले दिन आएन भनेपछि 4,50,000 मात्र पैसा उठ्यो। ल यहाँ कल्स इन एरर छ भने लेस गर्नुपर्छ, यहाँ छैन क्वेसनमा, हामीले राख्यौँ 3 लाख। कल्स इन एरर छ भने सेयर क्यापिटलमा लेस गर्ने। अर्को सेल्स भन्यौँ, सेल्स त इन्कम हो, इन्कम त क्रेडिटमा हुन्छ। यो वर्ष उसले बेचेको रहेछ 7,70,000को सामान बेच्यो, जति बेच्यो त्यही नै इन्कम हो है। 10% डिभेन्चर भनेको, डिभेन्चर भनेको लङ पिरियड अफ टाइमको लागि लिएको, सेक्योर भनेको लङ टर्मको लागि संस्थाले कति ऋण लिएको छ भन्नु खोजेको, ल 1 लाख ऋण लिएको रहेछ। अनि अर्को पर्चेज रिटर्न भइसक्यो। सन्ड्री क्रेडिटर्स भनेको उधारो किन्यो, उधारो किन्यो भने विदिन 1 इयरमा तिर्नुपर्छ। र सन्ड्री क्रेडिट उधारो किनेर लिएको छ भने फ्युचरमा तिर्नु पर्यो, फ्युचरमा तिर्नुपर्छ भने that is liabilities 10,000। यसरी क्रेडिटमा प्रोभिजन फर ब्याड डेप्ट दियो। जस्तो यहाँनिर bad debt, discount, commission, interest, bad debt, discount, interest, commission यदि ट्रायल ब्यालेन्समा दिएको छ, डेबिटमा दिएको छ भने डेबिटमा रेकर्ड हुन्छ, क्रेडिटमा दिएको छ भने क्रेडिटमा। यहाँ क्रेडिटमा प्रोभिजन फर ब्याड डेप्ट दिएको छ, यसरी क्रेडिटमा दिनु भनेको रिकभर हुनु हो। ल प्रोभिजन फर ब्याड डेप्ट भनेर क्रेडिटमा दिएको आइटम क्रेडिटमै रेकर्ड हुन्छ। ल प्रोभिजन फर ब्याड डेप्ट भनेर 2000 दिएको छ। र एउटा दिएको छ पिएल एप्रोप्रिएसन। पिएल एप्रोप्रिएसन भनेको लास्ट इयरको प्रफिट बाँकी छ अरे, यहाँ त देखाउन पाइएन नि त, यो प्रफिट एन्ड लसले यो वर्षको नाफा देखाइदिन्छ भनेपछि यो त गत सालको, त्यसलाई यसलाई ब्यालेन्स बिडी भन्छ। ब्यालेन्स बिडी भनेको प्रिभियस इयरको संस्थासँग नाफा छ, नाफाको पैसा, नाफा होइन कि बचेको नाफा, यसलाई ल पिएल एप्रोप्रिएसन लेख्दै के को अमाउन्ट हो भनेर देखाउन खोजेको है। ल प्रिभियस इयरको 2,18,000 नाफाको पैसा बाँकी रहेछ। ल अब माथिको ट्रायल ब्यालेन्स सक्यो। अब एडिसनमा के के बाँकी छ? अब क्लोजिङ भनेको यो किनेको सामान सबै बिक्री त हुँदैन, बिक्री नभएको सामानको प्रफिट आउँदैन, तर खासमा यो क्रेडिट राख्नु भनेको बिक्री नभएको सामानको कस्ट हटाएको, यो पालि बिक्री नभएको ए पर्चेसमा लेस गर्दा नि हुन्छ। 1,50,000को सामान बिक्री भएको छैन है, बिक्री नभएको सामानको नाफा अहिले आउँदैन, बिक्री नभएको सामानको कस्ट कस्टमरले दिँदैन, त्यसलाई हटाएको, त्यसो एडिसनको 2 टाइम्स हुन्छ। यो स्टक भनेको स्टोरमा जति नै हामीले पछिको लागि स्टक राख्छौँ, यो एक वर्षभित्रमा बेच्न सक्छु भनेर राखेको, फ्युचरमा बेच्न सक्छु भने चाहिँ सेवा फ्युचरमा पाउँछ, फ्युचरमा सर्भिस पाउँछ भने that is assets. Stock छिटो बेच्नुपर्छ, छिटो क्यासमा कन्भर्ट गर्नुपर्छ, छिटो सर्भिस लिने भए that is current assets. ल क्लोजिङ स्टक, ल क्लोजिङ स्टक भन्दा यहाँनिर छ 1,50,000, एडिसनको सबै 2 टाइम्स हुनुपर्छ। अब एडिसनमा एउटा जेनरल रिजर्भ भनेको छ। रिजर्भ भनेको कम्पनीले नाफा कमाइसकेपछि केही सर्टन अमाउन्ट फ्युचरको लागि सेभिङ गर्छ। ल जेनरल रिजर्भ भनेर एडिसनल दिएको छ, एडिसनको दुई पटक हुन्छ है। ल जेनरल रिजर्भ ट्रान्सफर भनेको छ, मैले एडिसनल इन्फर्मेसन भनेर अहिले कमाएको नाफाबाट यसले 20,000 सेभिङ गर्ने भयो, 1 टाइम भयो, एडिसनलको हो, त्यसलाई 2 टाइम्स हुन्छ। यहाँ राख्नै पर्छ रिजर्भ चाहिँ। रिजर्भ भनेको एउटा फन्ड हो, कति पैसा सेभिङ गर्दै गएको छ त आफ्नो सेक्योर्डको लागि, फ्युचर सेक्योर्डको लागि सेभिङ गरेको पैसा यहाँ 20,000 छ। र एउटा बाँकी छ अब एडिसनलमा provide dividend to share capital rupees 20,000। यो इन्भेस्ट गर्ने इन्भेस्टरलाई कम्पनीले 20,000 नाफा दिन्छु भनेर डिक्लेयर गर्यो, नाफा आएपछि बाँड्ने हो। त्यहाँ यहाँ पिएल एप्रोप्रिएसनमा यी तिनवटा हुन्छ, नाफा आएपछि कति ट्याक्स तिर्यो, नाफा आएपछि कति सेभिङ गर्यो, नाफा आएपछि ओनरलाई कति बाँड्यो त। ल प्रपोज डिभिडेन्ड भनेको ओनरलाई नाफा दिनलाई डिक्लेयर गरेको अमाउन्ट बाँडिसकेको चाहिँ छैन है। यो प्रपोज डिभिडेन्ड पनि यहाँ 20,000 छ। प्रपोज डिभिडेन्ड भनेको एउटा बोर्ड अफ डिरेक्टरले मिटिङ राखेर एउटा डिसाइड गरिदिएको, ल यसपालि ओनरलाई 20,000 होइन नाफा बाँड्ने डिक्लेयर गर्यो, बाँडेको छैन। अब यस्तो नाफा नि कम्पनीले छिटो तिर्दिनुपर्छ, छिटो तिर्नुपर्छ भने that is current liabilities अथवा प्रोभिजन भनिनु भयो। ल प्रपोज डिभिडेन्ड भनेको डिक्लेयर गरेको, ल 20,000 नाफा दिन्छ। ल एडिसनको सबै 2 टाइम्स भयो र ट्रायल ब्यालेन्सको नि सम्पूर्ण आइटम्सहरू रेकर्ड भयो। ल यति भएपछि हाम्रो यो बराबर आउनुपर्ने हुन्छ ब्यालेन्स सिट। अब यहाँनिर हामीले कति नाफा कमायो, यो अफिस र सोरुमको खर्चको रेकर्ड भएन, पहिला यति रेकर्ड गरौँ। यो क्रेडिटमा जहिले नि हाम्रो इन्कम हुन्छ, डेबिटमा एक्सपेन्सेस। नाफा छ भने यो साइड बढी आउनु पर्यो कम्पनीले नाफा कमाउनलाई। 7,70,000 प्लस 1,50,000 गरेपछि यसको टोटल भ्यालु छ 9,20,000, 9,20,000। यो भ्यालु ठुलो भएको भएर बोथ साइड त्यही लेखेँ 9,20,000। अब यही पैसाबाट सबै तिर्नु पर्यो।
यो पनि तिर्नु पर्यो, यो पनि तिर्नु पर्यो, यो पनि तिर्नु पर्यो, यो पनि तिर्नु पर्यो। त्यसरी 9 लाख 20मा खर्च तिर्ने हो, 30,000 माइनस 1 लाख माइनस 4,04,000 माइनस 5,000 गर्दाखेरि यहाँनिर 3,81,000 प्रफिट आएछ। ल टु यसलाई भन्छ ग्रस, किनभने सबै खर्च इन्क्लुड भएको छैन, नपुगेको भेल्यु हो, दुईटाको डिफ्रेन्सेस। ल 3,81,000। ल यो प्रफिटलाई जहिले पनि अपोजिट साइडमा ट्रान्सफर गर्ने by gross profit brought down. यसले सामान बेचेर 3,81,000 अर्निङ गर्यो। अब यो सबै खर्चको क्यालकुलेट गरौँ, कति नाफा कमायो, नेट प्रफिट। अहिले पनि यतिको बढी छ, यही साइड लेख्दै 3,83,000, यता पनि लेख्यो मैले 3,83,000। त्यसो भए यो सम्पूर्ण खर्च तिर्नु पर्यो हैन, सबै खर्च घटाइसक्यो, त्यसो भए हामीलाई नेट प्रफिट आयो। अनि यही प्रफिट आइसकेपछि मात्र कम्पनीले ट्याक्स तिर्छ, नाफा आइसकेपछि सेभिङ गर्छ, नाफा आएपछि ओनरलाई पनि बाँड्छ। ल 3,83,000बाट अब तिर्न पर्यो अफिस र सोरुम खर्च, माइनस 40, यो 43,000 तिर्नु पर्यो, माइनस अनि 37,000 मसिनको भेल्युको चार्ज लाग्यो, 6,000 अफिसियल खर्च, 10,000 ब्याजको पैसा, 15,000 एडभर्टिजमेन्टको 25,000 तिर्नु पर्यो, पैसा गयो 25, यहाँ तिरिसकेपछि पैसा बच्यो 2,71,500। फेरि यसलाई यो डेबिट छ, डेबिटलाई ट्रान्सफर क्रेडिटमा गर्ने बाई नेट प्रफिट भनेर कम्पनीले यो वर्ष यति नाफा कमायो, net profit brought down given भ्यालुलाई अर्को साइड ट्रान्सफर गर्दा ब्रट डाउन हुन्छ 2,71,500 यसपालि नाफा कमायो र अघिल्लो सालको छ 2,18,000, यो गर्दा टोटल भ्यालु भयो 4,89,500। यो सबै यो वर्षको मात्र नाफा होइन है। ल 4,89,500मा अब त्यहाँबाट 15,000 ट्याक्स तिर्ने, 20,000 सेभिङ गर्न पठाउने, 20,000 ओनरलाई बाँड्यो भने पैसा त बाँकी भयो, सरप्लस भने पनि हुन्छ, रिटर्न अर्निङ भने पनि हुन्छ। यो चाहिँ ब्यालेन्सिङ फिगर गरेको कहाँबाट आयो भनेर कन्फ्युज होला। माइनस 15,000 ट्याक्स तिर्नुपर्ने भयो, 20 20 40,000 चाहिँ ओनरलाई र सेभिङ गर्न जाने भने चाहिँ अझै पैसा बच्यो 4,34,500। बचेको भेल्युलाई चाहिँ सरप्लस भन्छ। सरप्लसको हेडिङ नै यहाँ चाहिँ यता पुगेन नि डिफिसिट, डिफिसिट चाहिँ मिसिलेनियसमा राख्ने, यहाँनिर लेख्ने सरप्लस भनेर 3 लाख 40, ल सरी 4,34,500। अब यो बराबर आउनुपर्छ, अब बराबर आउँछ नै, त्यही भएर इक्जाममा के गर्ने, दुईवटा जोडेर टाइम वेस्ट गर्ने होइन, एउटा जोड्ने अर्को त्यही राखेर हिँड्ने हो। अब मैले यो साइडको जोडेँ, ल प्लस 20,000 यो दुइटा भइसक्यो, प्लस 3 लाख प्लस यो 1 लाख प्लस यो 20 र 10 30, 30 भनेको 35,000। ल यो जोड्दा सबै आयो 8,89,500। यता आए पनि नआए पनि लेखेर छोडिदिने है, प्रोसेसको मार्क्स आउने हो, क्यालकुलेट गरेर यहाँ बसिरहने होइन है। बराबर आउँछ भनेको चाहिँ कहाँ जोडेर बसेर टाइम वेस्ट गर्ने त। यसरी गऱ्यो भने यहाँबाट हामीलाई लङ मार्क्सको थियो यो टर्मिनल एक्जामको लागि। अब यहाँनिर हामीलाई एउटा मल्टी इन्कम स्टेटमेन्ट सोधेको छ। हामी 22, यहाँ 22मा मल्टी इन्कम स्टेटमेन्ट र यहाँनिर हामीलाई एनएफआरएस अरमा सोधिरहेको छ, तपाईँलाई जुनमा आउँछ त्योमा गर्न पाउनुहुन्छ। र यहाँनिर Urja company limited provided trial balance as on 31 Asar 2080 भनेर इयर प्रोभाइड गरेको छ। भनेको कुन कम्पनीले एउटा इन्कम स्टेटमेन्ट बनाउन जाँदैछ, कुन चाहिँ कम्पनीले फाइनेन्सियल एउटा रिपोर्टहरू बनाउँदैछ होइन, कुन चाहिँ कम्पनीले चाहिँ एउटा चाहिँ फाइनेन्सियल पोजिसनको बारेमा इन्फर्मेसन दिँदैछ, त्यो कम्पनीको नाम हुनु पर्यो र कुन इयरको, किनभने स्टेटमेन्ट भनेको हरेक वर्ष बनाउनु पर्छ, किनभने कम्पनीले हरेक वर्ष के कति प्रफिट अर्न गर्दै गइरहेछ, कम्पनी के कति लसमा गइरहेछ, कम्पनीको त्यो वर्ष कति इन्कम भइरहेछ, कम्पनीसँग त्यो वर्ष कति एक्सपेन्सेसहरू भइरहेछ, त्यो वर्ष कम्पनीसँग आफ्नो एसेट्सहरू कति छ। एसेट्स दुईवटा हुन्छ मेन एसेट्स, एउटा करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको संस्थालाई डे टु डे अपरेट गर्नलाई पैसा कहाँ कहाँबाट म्यानेज गर्छ होइन, अर्को चाहिँ फिक्स एसेट्स अर्थात् प्रपर्टिजहरू संस्थासँग रिसेन्टली कति उसकोसँग प्रपर्टी छ र संस्थाले चाहिँ सेयर क्यापिटल अथवा ओनर्सको क्यापिटल उसँग कति छ होइन, कम्पनी लङ पिरियड अफ टाइमको लागि लोन कति लिएको छ, सर्ट पिरियड विदिन 1 इयरमा तिर्नुपर्ने अमाउन्ट कति छ, यी सबै कुराको इन्फर्मेसन पाउनको लागि, संस्थाको रिसेन्ट अवस्था थाहा पाउनको लागि, संस्थाको एउटा प्रोग्रेसको बारेमा थाहा पाउनको लागि नि हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउने गर्छौँ। यहाँनिर त्यही अन्तर्गतको हामीलाई क्वेसनमा सोधेको क्वेसनको लागि तपाईँको माझ प्रस्तुत गर्दैछौँ। यहाँनिर हामीलाई माथि ट्रायल ब्यालेन्स दिएको छ, त्यो ट्रायल ब्यालेन्समा दिएको एकपटक र एडिसनल हाम्रो इन्फर्मेसनको मल्टी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गर्दा जहिले पनि एडिसनलको दुई पटक गर्नुपर्ने हुन्छ ब्यालेन्स सिट कम्प्लिट गर्दाखेरि है। र एडिसनलमा यहाँ पाँचवटा इन्फर्मेसन दिएको छ र माथि चाहिँ हामीलाई एउटा डेबिट र क्रेडिट दिएको छ। माथि डेबिट र क्रेडिट भनेर कलममा भन्यो भने त्यो डेबिट र क्रेडिटको अमाउन्ट बराबर हुनुपर्छ। यदि केही गरी त्यहाँ अमाउन्ट मिस्टेक भयो होइन, बराबर भएन भने यसको चाहिँ ब्यालेन्स सिट गर्न मिल्दैन है। त्यहाँनिर त्यो हामीले डेबिट र क्रेडिट जहिले पनि बराबर हुनुपर्छ, अनि मात्र त्यो प्रोसेस अनुसारको कन्सेप्टहरू मिल्छ। अब यहाँनिर हामीलाई सुरुमा दिएको छ ओपनिङ स्टक। अब यो कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको कस्ट भनेको, त्यसै हामीले बेच्दा ओपनिङबाट पनि बेच्छौँ, त्यही भएर यो ओपनिङ राखिन्छ, खर्च हो यो लेस। सिम्पल, एउटा सेल्स गर्दा इन्कम हुन्छ, एउटा अदर इन्कम, यही दुईटा जोड्ने हो, अरू सबै खर्च। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको कस्ट, अपरेटिङ भनेको अफिस र सोरुमको खर्च, यो अदर भनेको अब ब्याज स्याज तिरेको खर्च। त्यही भएर यी जुन लेस गरेको छ त्यो सबै खर्च, किनभने खर्च हुँदा पैसा जान्छ होइन, सामानको कस्टको पैसा तिर्नु पर्यो, अफिसभित्र म्यानेजरको लागि गरेको खर्चको पैसा तिर्नु पर्यो, मार्केटिङ गर्दा के अरे खर्चको पैसा तिर्नु पर्यो, त्यहाँबाट पैसा जान्छ, त्यहाँ माइनस। सेल्स गर्यो भने पैसा आउँछ, अदर इन्कमले पैसा आउँछ, त्यही भएर इन्कम जोड्ने, एक्सपेन्सेस घटाउने, इन्कम धेरै भयो प्लसको अमाउन्ट धेरै आयो नि प्रफिट, माइनसको अमाउन्ट धेरै आयो नि लस हुन्छ। यहाँ ओपनिङ भनेको छ, ओपनिङ भनेको प्रिभियस इयरको स्टक छ, यो स्टक पनि बेचेको कारणले बेचेको सामानको कस्ट देखाउँछ। ल ओपनिङ भन्दा योसँग प्रिभियस टाइमको 1,50,000 थियो। हामी सिरियल्ली गर्छौँ। बिल्डिङ किन्यो, बिल्डिङ किन्यो भने त फ्युचरमा युज गर्न पाइन्छ, यदि युज गर्यो भने खर्च, युज फ्युचरमा गर्न पाउँछ भने एसेट्स, र फ्युचरमा गएर एक वर्ष मात्र युज गर्न पाइन्छ भने करेन्ट, फ्युचरमा गएर धेरै वर्षसम्म युज गर्न पाउँछ भने प्रपर्टिज अथवा फिक्स एसेट्स। यहाँ बिल्डिङ किन्यो भने त लङ टर्मसम्म युज गर्न पाइन्छ र बिल्डिङ, ल बिल्डिङ दिएको छ 1,90,000, एडिसनमा डेप्रिसिएसन भनेको छ। डेप्रिसिएसन भनेको हामीले युज गऱ्यौँ, युज गरेपछि कन्ज्युम भयो, कन्ज्युम गरेपछि त्यसलाई कन्ज्युम गरेको बेलालाई खर्च भन्छ। त्यसो भए 1,90,000को 5% डेप्रिसिएसन भयो भन्छ। त्यसो भए एक लाखको 5% एक वर्षमा है। यहाँनिर अब 1,90,000मा किनेको त्यसको 5% डेप्रिसिएसन भनेको यहाँ 9500 बराबरको भेल्यु डेप्रिसिएसन भयो, युज गरेछ। त्यसो भए 1,90,000मा किनेको मसिन, 1,90,000मा किनेको मसिन 9500को युज गर्यो भन्दा अझै 1,80,500को भेल्यु युज गर्न बाँकी, यो फ्युचरमा युज गर्न पाइन्छ। त्यही भएर एसेट्स 9500को भेल्यु युज भयो। बिल्डिङ भनेको अफिसलाई चाहिन्छ, त्यही भएर युज गरेको भेल्यु हाम्रो एक्सपेन्सेस। ल डेप्रिसिएसन अन बिल्डिङ भनेर गर्छु। ल डेप्रिसिएसन अन बिल्डिङ भनेर 9500 डेप्रिसिएसन भयो, त्यही 9500 नै हाम्रो एक्सपेन्सेस भनेको एक वर्षमा 9500 बराबरको बिल्डिङको भेल्युको हामीले के गर्यो, युज गर्यो है, युज गर्यो भने त्यो चाहिँ खर्च। त्यसै अर्को छ हामीलाई लेबर वेजेस भनेको छ। ल अब वेजेस है, वेजेस भनेको सामान किन्दाखेरि प्याकिङ गर्नु पर्यो होइन, लोड गर्नु पर्यो, त्यो सामानको कस्ट। त्यसो यहाँ वेजेस भनेर ल लेबरलाई अहिलेसम्म काम गरेको 20,000 तिर्यो, अझै तिर्न बाँकी छ अरे, तिर्न बाँकी उनको यो ड्यु भनेर, ड्यु भनेको बाँकी भनेको ल एडिसनको दुई पटक हुन्छ, 20,000 दियो 5,000 बाँकी भनेपछि लेबरले 25,000को काम गर्यो, 25,000मा हामीले 20,000 तिर्यौँ, 5,000 तिर्न बाँकी, त्यो तिर्न बाँकी भएको अमाउन्ट विदिन वान इयरमा तिर्नुपर्छ। यदि एक वर्षभित्रमा तिरिसक्नुपर्छ, फ्युचरमा गएर कसैलाई सेवा दिनुपर्छ, फ्युचरमा गएर कसैको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ भने that is liabilities. Current भनेको एक वर्षभित्रमा तिर्ने भयो, अहिले तिरे नि भयो होइन, 10-12 दिनपछि तिर्ने भयो, एक महिनाभित्र तिर्ने भयो, 2 महिनापछि तिर्ने भयो, एक वर्षको पिरियड हुन्छ भन्नु खोजेको है। ल स्टेसनरी एन्ड प्रिन्टिङ, अब स्टेसनरी त अफिसलाई चाहिने हो स्टेसनरीका सामान, तर अफिसमा लागेको खर्च यो जेनरल भनेको अफिस हो। ल स्टेसनरी एन्ड प्रिन्टिङ, यो प्रिन्टिङ गर्ने काम अफिसमा हुन्छ, त्यही स्टेसनरी र प्रिन्टिङको खर्च अब हामीले चाहिँ अफिसलाई मान्ने गर्छौँ है। ल 30,000 दिएको छ। र यहाँ स्यालेरी भनेर दिएको छ, salary inside the bracket 60% office भन्यो। यो भनेको के भने त्यो स्यालेरी 60% अफिसको स्टाफलाई दिएको हो, बाँकी चाहिँ मार्केटिङ गर्दाको लागेको खर्च सोरुमको स्टाफलाई तिरेको भन्न खोजेको है। ल त्यसै यहाँनिर मैले भन्यो स्यालेरी इनसाइड the bracket 60% अफिसको, त्यसो भए अब स्यालेरी मात्र भन्यो भने चाहिँ अफिसको हुन्छ, 40% चाहिँ सोरुममा मार्केटिङ गर्दा लागेको खर्च। 24,000को 60% भनेको छ। ल 24,000को 60% भनेको ल 24,000को 60% भनेको यहाँनिर हाम्रो आयो 14,400 चाहिँ यता, ल 14,400 यता गइसकेपछि 9600 चाहिँ ल यता रहेछ, दुइटै स्टाफ रहेछ, सोरुमको नि स्टाफ रहेछ, मार्केटिङको नि स्टाफ रहेछ। क्यारिज अन सेल्स भन्यो होम डेलिभरी, होम डेलिभरी कसले गर्छ? मार्केटिङ गर्दाखेरि सोरुमले गर्छ, त्यही भएर क्यारिज अन सेल्स क्यारिज अन पर्चेज भनेको माथि हुन्थ्यो, क्यारिज अन सेल्स सामान बेच्ने काम, अनि जिम्मा त मार्केटिङले लिएको हुन्छ 6,000। र अर्को क्यास ब्यालेन्स, संस्थामा पैसा छ, संस्थासँग पैसा छ भने त्यो पैसालाई संस्थाले फ्युचरमा युज गर्न पाउँछ, पछि युज गर्न पाउँछ, प्रयोग गर्न पाइन्छ भनेको फ्युचरमा गएर युज गर्न पाइन्छ भने एसेट्स। अब क्यास त भोलि गएर त्यही पैसाले भाडा तिर्नु छ, त्यही पैसाले र मटेरियल किन्नु छ होइन, एक वर्षभित्रमा डे टु डे अपरेट गर्नको लागि क्यास गरेको, त्यसो भए छिटो छिटो होइन यो क्यास त युज भइहाल्छ, त्यो क्यास छ हाम्रो 30,000, लङ टर्मसम्म युज गर्न मिल्दैन। अर्को अकाउन्ट रिसिभेबल भन्यो, अकाउन्ट रिसिभेबल भनेको उधारो बेच्यो, उधारो बेच्यो भने नि फ्युचरमा आउँछ, त्यो पैसा नि छिटो लिने, ल छिटो लिने पर्ने हुन्छ। उधारो बेचेको पैसा उठाउन सकेन भने हामीलाई डे टु डे अपरेट गर्न गाह्रो हुन्छ। 30,000 उधारो बेच्यो, एडिसनलमा 3,000 चाहिँ पैसा खाइदियो भन्छ। ल उधारो बेचेको पैसा सबै कस्टमरले दिन्छ भन्ने छैन, तपाईँहरू जस्तो इमान्दार हुन्छ भन्ने छैन, कोही कोहीले खाइदिन सक्छ। यहाँबाट जिरो बढी भयो, अहिले जिरो बढी भयो भने फेरि हिसाबै हिरो हुन्छ अनि हामीलाई गाह्रो बनाइदिन्छ। ल 27,000 मात्र आउने शङ्का छ। अब हामीलाई 3,000 डाउट भयो होइन, मार्केटिङ गर्दाखेरि उधारो बेचेको पैसा उठाउन सकेन भने चाहिँ यो मार्केटिङ सम्बन्धी खर्च पर्यो, मार्केटिङ सम्बन्धी लस पर्यो, यो यहाँ राख्ने, अफिसले बेच्दैन, अफिस त म्यानेजर बस्छ। यहाँ पर्चेज भनेर सामान किन्यो होइन, यही पर्चेज गरेको सामान पनि बेचेको हुन्छ, किनेको सामानको कस्ट भन्न हामीले अघिदेखि भन्दै आएको छ। ल पर्चेज यसपालि 1 लाखको सामान किनेर लिएको रहेछ बेच्नलाई। अनि मसिन भन्छ, मसिन किन्यो भने त फ्युचरमा युज गर्ने हो, फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न पाइन्छ, लङ टर्मसम्म युज गर्न पाइन्छ भने फिक्स एसेट्सको आइटम हो। ल मसिन यहाँ इन्टान्जिबल एसेट छ भने यहाँ तल छुट्टै हेडिङ लेखेर गर्दा नि हुन्छ। इन्टान्जिबल भनेको गुडविल, प्याटेन्ट, ट्रेडमार्क र यसको डेप्रिसिएसन 15% भनेको छ, ट्याक्सको रुल अनुसार राखेको छ 15%, 15,000, 1 लाखको 15,000 भेल्यु युज भयो भने 85,000 युज गर्न बाँकी, 15,000 त्यो जुन अफिसमा प्रिन्टिङ मसिन हुन्छ त्यो प्रिन्टिङ मसिन त अफिसमा युज हुन्छ, त्यो अफिसको खर्च र डेप्रिसिएसन अन मसिनरी भनेर 15,000को मसिन युज गर्यो, त्यही 15,000 हाम्रो लागि खर्च हो। 12% इन्भेस्टमेन्ट भनेको यहाँ हेडिङ नै छ ल 12% ब्याज लिने है, यो राम्रोसँग बुझ्ने, यहाँनिर तपाईँ झुक्किन सक्छ। ल 12% भनेर यसरी दियो भने यसले के भनेको हाम्रो संस्थाले भन्दा मेरो पैसा युज गर अरूलाई, फेरि संस्थामा हामीसँग भएको पैसा मेरो 1 लाख युज गर, यसको बदलामा मलाई 12% हरेक वर्ष ब्याज देऊ भनेको। त्यसै संस्थाले 1 लाख इन्भेस्टमेन्ट गर्यो, 12% ब्याज भनेको वर्षमा 12,000 आउँछ। यहाँ 12,000 एनी how देख्नुपर्छ, इन्कम लुकाउनै पाइन्न। कम्पनीले आफ्नो पैसा अरूलाई लगेर युज गर्न दियो, सेवा त अरूलाई दिइरहेछ, अरूलाई सर्भिस दियो भने संस्थाको इन्कम हुन्छ, इन्कम हुनलाई अरूलाई सेवा दिनु पर्यो। 12,000 यहाँ क्रेडिटमा केही पनि भनेको छैन, मतलब हामीलाई के थाहा भयो भन्दा 1 रुपियाँ नि ब्याज आएको छैन, अनि आएको छैन भनेर देखाउन भन्न पाइन्न, इन्कम लुकाउनै पाइन्न। अब त्यसो भए यहाँ लिन बाँकी भन्नु पर्यो, एक्योर्ड भन्नु हुन्छ, एक्योर्ड अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानी गरेको ब्याज लिन बाँकी, इन्कम त हो यो वर्षको, लगानी त गरिसक्यो, ब्याज लिन्छु भनेर एग्रिमेन्ट गरिसक्यो, 1 लाख लगानी गर्यो, क्वेसनले भनेको छैन, 1 लाखको 12% लिन्छु भनेर लगानी गरिसकेको, यसको इन्कम चाहिँ 12,000 हो वर्षको है। यो हिडन भनेको एडिसनल दुई पटक। अब त्यो ब्याज लिन बाँकी छिटो लिनु पर्यो होइन, आफूले लगानी गरेको पैसा लिन बाँकी छ भने एसेट तिर्न बाँकी भए करेन्ट लाइबिलिटी एक्युर्ड भन्ने हुन्छ। ल outstanding interest on investment, investment त लगानी हो, लगानी गरेपछि त ब्याज लिन बाँकी हुनसक्छ। हिडन भनेको क्वेसनले केही पनि भनेन, छुट्यो रेकर्ड गर्न, रेकर्ड छुट्यो भने दुई पटक हुन्छ। ल डेबिटको सक्यो। अब क्रेडिटमा कमन स्टक भनेको इन्भेस्टरले लगानी गरेको पैसा, ल कमन स्टक भनेर अथवा कमन सेयर भन्ने हुन्छ। ल कमन स्टक भनेको इन्भेस्टरले यो कम्पनीमा 90,000 को लगानी गरेको छ। सेल्स भन्यो, सेल्सको त हेडिङ नै छ, वर्षभरि कति बेच्यो भन्दाखेरि 4 लाखको बेच्यो, इन्कम हो त्यो, यो अमाउन्ट प्लस अरू चाहिँ माइनसमा चाहिँ। जेनरल रिजर्भ भनेको सेभिङ गरेको छ अरे फ्युचरको लागि। ल यदि पैसा सेभिङ गर्यो भने त्यो सेभिङ गरेको पैसा कसको भन्दा ओनरको। ल जेनरल रिजर्भ भनेको एडिसनमा दियो भने दुई पटक हुन्छ, यो एडिसनमा दिएको छैन। जेनरल रिजर्भ भनेको यसले पहिलादेखि नै केही सर्टन पैसा चाहिँ सेभिङ गर्दै गएको छ भन्न खोजेर 50,000 सेभिङ गरेको रहेछ। र अर्को अकाउन्ट्स पेबल भनेको उधारो किनेर तिर्न बाँकी, उधारो किनेर लिएको छ भने त पैसा छिटो तिर्नु पर्यो। यदि एक वर्षभित्रमा कहीँ कतै पैसा तिर्नुपर्छ भने that is liabilities, छिटो तिर्नुपर्छ। र अर्को छ डिभिडेन्ड रिसिभ इन्कम हो, सेल्स बाहेक अरू जति पनि इन्कम हुन्छ, डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ होइन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, त्यो सबै रिसिभ चाहिँ अदर इन्कम भनेको सेल्स बाहेक कम्पनीले के केबाट अर्निङ गर्यो सबै इन्कम यहाँ देखाउने। इन्कम भनेको पैसा आउँदैमा इन्कम हुन्न। जस्तो मैले के गरेँ, कसैलाई सेवा दिएँ, पैसा आएको छैन, त्यो मेरो इन्कम हो, इन्कम देखाउनै पर्छ। इन्कम त अर्को वर्ष नै आउन सक्छ नि, त्यो पैसा त अर्को वर्ष नै आउन सक्यो होइन। तर मैले त यही वर्ष सेवा दिएको, यो वर्ष मैले कसैलाई 20,000 को सेवा दिएँ भने पैसा आए पनि पैसा नआए पनि त्यो 20,000 इन्कम देखाउनु पर्छ। त्यसलाई एकुरल भन्छ, यहाँ एकुरल बेसिसमा देखाउने हो है। मैले कति पैसा आयो पैसाको मात्र रेकर्ड गर्ने भए क्यास फ्लो भन्छ होइन। जति सेवा दियो त्यो सबै देखाउनु पर्यो होइन, त्यसलाई चाहिँ हाम्रो एकुरल बेसिस भन्छ। एउटा 10% डिभेन्चर भनिदिएको छ, त्यो लङ टर्मको लागि लिएको हो। यो लङ टर्म भनेको यसले हाम्रो संस्थाले लङ पिरियड अफ टाइमको लागि कति ऋण लिएको छ भनेको डिभेन्चर भनेको पब्लिकबाट लिने। अब यसमा नि बुझ्नुहोस्, फेरि यहाँ पनि अगाडि 10% भन्यो, 2 लाखको 10% भन्न खोजेको हाम्रो अर्गनाइजेसनले 2 लाख ऋण लिएको रहेछ र कति 10% ब्याज पनि तिर्छु भनेको रहेछ। भनेको अरूलाई के भनेको, इन्भेस्टरलाई के भन्यो, डियर इन्भेस्टर तिमीसँग भएको 2 लाख पैसा मलाई देऊ, त्यो पैसा मैले एक वर्ष युज गर्दा एक वर्ष सर्भिस लियो भने तिमीलाई 10% ब्याज तिर्छु भन्यो। 2 लाखको 10% ब्याज 20,000 हुन्छ, क्वेसनले कहीँ पनि भनेन। ल यो छुट्यो रेकर्ड, यहाँ तिरेको छैन। अगाडि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर छुटाउनु हुन्न है, ल पुरा देखाउनुपर्छ। ऋण लिएपछि पुरा ब्याज तिर्यो। अब 2 लाखको 10% 20,000, यो हिडन हो। हिडन भनेको एडिसनल, एडिसनल भनेको दुई पटक जुन ब्याज तिर्न मागेको छ एक वर्षभित्र तिर्नुपर्छ। आउटस्ट्यान्डिङ भनेको खर्च भएको तिरेको छैन भनेको है। ल ऋण लिएर ब्याज तिर्न मागेको छ, त्यो ब्याज हो 20,000। ल माथिको सबै सकियो। एडिसनलमा एउटा क्लोजिङ छ। क्लोजिङ भनेको यो किनेको सामान सबै बिक्री त हुँदैन, बिक्री नभएको सामानको कस्ट हटाउने, यसलाई भन्छ क्लोजिङ स्टक। यो वर्ष किनेर लिएको सामानमा जति स्टक बिक्री नगरेर अर्गनाइजेसनले पछिको लागि राखेको छ त्यसको कस्ट उसले हटाउनु पर्छ, that is closing. त्यसै एडिसनको दुई पटक हुन्छ। यो स्टकलाई छिटो बेच्नुपर्छ, एक वर्षभित्र बेच्नुपर्छ होइन। यो सामान बेच्न सकिएन भने संस्थालाई समस्या हुन्छ पैसाको होइन, त्यही भएर त्यो छिटो बेच्नुपर्छ, छिटो सेवा लिनुपर्छ, त्यही भएर छिटो सेवा लिनुपर्छ नि। करेन्ट एसेट दुई पटक भयो। अब एडिसनमा एउटा ट्याक्स भनेको छ। ट्याक्स भनेको नाफा आएपछि मात्र तिर्ने भएको भएर पहिला नाफा निकाल्छौँ। त्यसो भए यो सामानको कस्ट गरौँ, 1,50,000 ओपनिङ प्लस लेबरलाई 25,000 र 1 लाखको फेरि किनेर लिएको, त्यहाँबाट माइनस 1,20,000 बेच्न नलगेको, 1,20,000 जस्तो लागेको थियो। ल यहाँनिर मिस्टेक भएछ क्यालकुलेसन गर्दाखेरि। ल यो 1,20,000 यहाँ आयो हाम्रो। ल 1,55,000 को सामानलाई, 1,55,000 को सामानलाई यसले 4 लाखमा बेच्यो है। बेचेको सामानको कस्ट है, यो बेचेको सामानको कस्ट चाहिँ 155 लगेर 4 लाखमा बेच्यो भनेपछि कति नाफा गर्यो भन्दा 2,45,000 नाफा राखेर रहेछ। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने ग्रस प्रफिट आउँछ। यहाँ मैले ग्रस प्रफिट लेख्यो। अब अरू खर्च अपरेटिङ भनेको अफिस र सोरुमबाट गर्ने खर्च। यो अफिसको खर्च यहाँ निकालिसक्यौँ, सोरुमको खर्च यहाँ निकालिसक्यौँ। कति खर्च भयो त? पहिला सोरुमको जोडिदिन्छु म। 9600 मार्केटिङ गर्दा लागेको खर्च, मार्केटिङ गर्ने स्टाफलाई तिरेको तलब, मार्केटिङ गर्दा होम डेलिभरी गरेको, उधारो बेच्दा पैसा उठाउन नसकेको, यो खर्च भएको छ यहाँ। ल सोरुमबाट 18,600 खर्च भएको छ। त्यसो अब अफिसबाट कति भयो? 9500 plus 30,000 plus 14,400 plus 15,000, यो अफिसबाट खर्च भएको छ 68,900। यो खर्च अफिस, यो खर्च सोरुम, दुईटा खर्च जोड भने चाहिँ भनेको छ। अपरेटिङ भन्ने बित्तिकै अफिस र सोरुमको खर्च। त्यसो भए दुइटै जोड्छु, कति खर्च भयो त ओभरअलमा? दुईटाको खर्च टोटल 87,500 खर्च भयो। खर्च हो घटाउने, यो पैसाबाट तिर्नु पर्यो। त्यसो भए अघि सामान बेच्दा 2,45,000 फाइदा आयो, त्यहाँबाट 87,500 पैसा तिर्दा अझै बच्यो 1,57,500। यसलाई भन्छ अपरेटिङ प्रफिट। अपरेटिङ प्रफिट भनेको ग्रस प्रफिटबाट अफिस र सोरुमको खर्च घटाइसकेपछि आएको पैसा। यहाँ अझै हामीलाई इन्कम भएको छ होइन, सेल्स बाइकको इन्कम छ, इन्कमले त पैसा आउँछ, 32,000 जोड्नु पर्यो, इन्कम हो। यहाँ ब्याज स्याज तिर्यो, खर्च हो, घटाउनु पर्यो। ल यो खर्च हो, लेस गर्ने, अगाडि नै लेस लेखाएको छ, यो अगाडि अदर एक्सपेन्सेस लेस गर्नुपर्छ। त्यसो भए यो 1,57,000मा प्लस यहाँ इन्कम आयो, इन्कम भएर प्लस भएको यो खर्च हो, माइनस गरेपछि यहाँ आयो हाम्रो 1,69,500 हो। यसलाई भन्छ नेट प्रफिट बिफोर ट्याक्स। अब राज्यलाई ट्याक्स तिर्न बाँकी, नेट प्रफिट बिफोर ट्याक्स। अब एडिसनमा छ, अब ट्याक्स तिर्नभन्दा यति अगाडि चाहिँ कम्पनीले 169,500 अर्न गर्यो र यहाँबाट राज्यलाई 25% ट्याक्स तिर्छ लिएर Provision for tax additional provision भनेको यो वर्ष कमाएको इन्कमको ट्याक्स, ट्याक्स तिर्दा कति नाफा कमाएको छ 1,69,500, त्यही पैसाको 25% ट्याक्स बुझाउने भनेको ल। एडिसनको दुई पटक हुन्छ है, एक पटक भयो ट्याक्स। प्रोभिजन भनेको तिर्न बाँकी, एक वर्षभित्रमा तिरिसक्नुपर्छ, त्यही भएर करेन्ट लाइबिलिटी। ल प्रोभिजन फर ट्याक्स एडिसनमा भएको कुरा दुई पटक हुन्छ। अब अमाउन्ट निकाल्न बाँकी छ, कम्पनीले 1,69,000 कमाइसक्यो, त्यसको 25% ट्याक्स लगाएर बुझाउँदा 42,375 हुँदो रहेछ। ल यहाँ पनि राखौँ 42,375। ल यो करेन्ट लाइबिलिटिज। ल अब यहाँ यति ट्याक्स तिरेपछि कति नाफा आयो त, यसलाई भन्छ नेट प्रफिट, नेट प्रफिट ल आफ्टर ट्याक्स, राज्यलाई ट्याक्स तिरिसकेपछि कम्पनीले अर्निङ गरेको पैसा। ल यहाँ 1,69,500मा 1,69,500मा 42,375 ट्याक्स तिरिसकेपछि पैसा बच्यो 1,27,125। ल यो प्रफिट कसको हो भन्दा ओनरको, यहाँ लेख्ने नेट प्रफिट आफ्टर ट्याक्स। यति गरिसकेपछि balance sheet both side equal आउँछ 1,27,125। ल यो ओनरको पैसा, ल जोड्ने 5,000 प्लस 20,000 प्लस अर्को पनि 20,000 र प्लस 42,375, यो गर्दा आयो टोटल 87,375। र ओनरको पैसा कति, 90,000 लगानी गरेको, 50,000 सेभिङ गरेको, यसपालि कम्पनीले 1,27,125 रुपियाँ अर्निङ गर्यो भने चाहिँ यहाँ टोटल छ ओनरको पैसा 2,67,125। ल तिनवटा भेल्यु जोडे है, जोड्ने अब प्लस 2 लाख प्लस हाम्रो 87,375 गर्दा यसको टोटल गर्दा आयो 5,54,500। अब आए पनि नआए पनि एसेट्स र लाइबिलिटिज बराबर हुने भएको कारणले पहिले लेख्ने 5,54,500 टोटल गरेर राख्ने। यो दुईवटा जोड्दा 1,65,500। अब यता कति भयो ल, 30,000 प्लस 27,000 प्लस 12,000 र प्लस अर्को 1,20,000 गर्दा यो आयो 1,89,000। ल यो तिनवटा जोड्दाखेरि यो भेल्यु आउनुपर्छ है। ल ट्याक्क यो भेल्यु र यो भेल्यु हाम्रो जहिले पनि बराबर हुनुपर्छ, अनि मात्र हाम्रो के हुन्छ मार्क्स आउँछ फुल। र इक्जाममा त्यही भएर त्यो एउटा जोडेपछि अर्को नजोडिकन त्यही राख्ने हो है, किनभने अकाउन्ट ब्यालेन्स चाहिँ जहिले पनि के हुन्छ बराबर हुन्छ है।